जुन बालचखण्डी बाबाले चुट्टा हानेर गाछीमा लु आँप फल्नुपर्छ भनेर आँप फलायो।
सखुवा गाछीमा।
सखुवाको गाछीमा। र त्यो सखुवा गाछी उही मन्दिरै छेउमा छ। त्यो ठुल्ठुलो गाछीहरू छ नि,
एउटा छ कि धेरै छ त्यहाँ?
धेरै छ त्यहाँ। जनकपुर विश्वामित्रसँग आयल छै।
विश्वामित्र।
विश्वामित्रसँग आएर यहाँ एक रात बास बसेर गएको छ।
राम भगवान।
राम।
ए।
सुनसरीको रामधुनी नगरपालिकामा रहेको यो विशाल जङ्गल भनिन्छ। श्रीरामचन्द्र भगवानजीले जब नेपाल आएका थिए, अर्थात् स्वयंवरका लागि, त्यति बेला नै यहाँ रात बिताउनु भएको थियो र उहाँले बालेको धुनी अहिलेसम्म यस जङ्गलमा रहेको रामधुनि मन्दिरमा बलिरहेको छ। कयौँ यसका प्रमाणहरू पनि रहेको छ।
सुनसरी जिल्लामा रहेको एक यस्तो ठाउँ जहाँ श्रीरामचन्द्र भगवानले रात बिताएका थिए। हो, त्रेता युगमा श्रीरामचन्द्र भगवान यही जङ्गलको बाटोबाट गएर एक यस्तो ठाउँमा रात बिताए जहाँ उहाँले धुनी पनि बाल्नुभयो र त्यो धुनी अहिलेसम्म बलि नै रहेको छ। कसैले 3 रात, कसैले 1 रात भनेर एउटा धार्मिक विश्वास रहेको छ, तर वास्तविकता पनि यही हो। स्वयंवर अर्थात् सीता स्वयंवर, मा सीता स्वयंवर मिथिला श्रीरामचन्द्र भगवान आउनुभएको थियो। सीता स्वयंवरमा जब राम भगवान मिथिला प्रवेश गर्नुभयो, यही जङ्गलमा उहाँले रात बिताउनुभयो र त्यति बेला उहाँले बालेको धुनीको पनि ठुलो इतिहास रहेको छ। तपाईहरुलाई आज म यस्तो ठाउँमा लाँदैछु जहाँ श्रीरामचन्द्र भगवानले जङ्गलमा बिताएका जुन रातका पलहरू छन् त्यसका धेरै प्रमाणहरू अहिले पनि यो जङ्गलमा, यो रामधुनी अर्थात् धुनी वनमा रहेको छ। हो,
पहिला आउने जोगीले यहाँ जुन बालचखण्डी बाबाले चुट्टा हानेर गाछीमा लु आँप फल्नुपर्छ भनेर आँप फलायो।
सखुवा गाछीमा।
सखुवाको गाछीमा। र त्यो सखुवा गाछी उही मन्दिरै छेउमा छ। त्यो ठुल्ठुलो गाछीहरू छ नि,
एउटा छ कि धेरै छ त्यहाँ?
धेरै छ त्यहाँ।
एउटा धार्मिक आस्था रहेको छ। उहाँलाई आँप खान मन भयो र सखुवा गाछीमा उहाँले चुट्टा हानेर आँप फलाउनु भएको थियो र त्यो रुख अहिलेसम्म छँदैछ रामधुनीमा अर्थात् धुनी वनमा।
चुट्टा हानेर जखन धनुष तोड़न जाइ छलै ने जनकपुर विश्वामित्रसँग आयल छै।
विश्वामित्र।
विश्वामित्रसँग आएर यहाँ एक रात बास बसेर गएको छ।
राम भगवान।
राम।
ए, वनवासको क्रममा होइन?
वनवासको क्रममा।
ए,
वनवासको क्रममा त इन्डियातिर गयो नि, जनकपुर जाइला धनुष तोड़ैके लागि त यही बाटो गेल छै। त एक रात यसना बैठले, एक रात बैठले यसना खाना साना खेलके घुर बाइल के ऊ छोड़ि देलकै, चलि गेलै इसना से। इसना से गेलै तऽ कोसीके ओहि पारमे अहिल्या मतलब 12 वर्ष लए के ऊ ओकर घरवाला श्राप देने छलै गौतम मुनिके बहू।
ए,
गौतम मुनि श्राप देने रहे बहूके, तऽ 12 वर्ष तलिक ऊ कोसीके ओहि पारमे ऊ पत्थर बनि के छलै। तऽ ई ओ कहलकै कहिया हमरा मुक्ति हेतै, तऽ त्रेता युगमे एतै रामचन्द्र भगवान, तऽ ओकर से तोरा मुक्ति हेतै।
यही जङ्गलमा राम भगवान सुनसरीको यो पवित्र भूमिमा राम भगवान धुनी बालेर बस्नु भएको थियो र सो धुनी अहिले पनि यहाँ बलिरहेको छ, जुन भिडियो पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। बलसखण्डी बाबाले यही ठाउँमा यही क्षेत्रमा आएर ध्यान गर्नुभयो र ध्यान गर्दाखेरि उहाँले अब हात मुनि माटो मुनि घुले धुनी बलिरहेको थियो र उहाँले पत्ता लगाउनुभयो अगाडि श्री रामचन्द्रज्यू भगवान गएर त्यहाँ धुनी बाल्नु भएको थियो र त्यो धुनी बलेको ठाउँमा अहिले मन्दिर छ, जुन मन्दिरको नाम हो रामधुनि मन्दिर।
यही ठाउँमा श्रीरामचन्द्र भगवानजीले धुनी बाल्नु भएको थियो, जुन धुनी अहिलेसम्म बलिरहेको छ। यहाँ दैनिक स्थानीय तथा बाहिरबाट हजारौँ भक्तजनहरू यहाँ दैनिक आउने गर्दछ।